आराम हुनुहुन्छ?
आरामै।
उनी हुन् पूर्वी चितवनकी रमिया चौधरी। दुखद बाध्यताले च्यालेन्ज गरेपछि घरभित्रबाट सडकमा निस्किएर सङ्घर्ष गरिरहेकी एक मेहनती महिला। आजभन्दा करिब एक वर्ष अघिसम्म उनको परिवारमा सबै ठिकठाक चलिरहेको थियो। श्रीमान श्रीमती दुई छोरासहितको एउटा सुखी परिवार थियो। रमिया घरभित्रको काम गर्दै छोराको हेरचाह गर्थिन्, स्कुल पठाउँथिन्, बाँकी बचेको समय गाईबस्तु स्याहार्थिन् भने उनको श्रीमान विजय चौधरी अटो चलाउँथे। विजय केही वर्षको वैदेशिक रोजगारीपछि घर फर्किएर किस्तामा अटो निकालेर स्वरोजगार बनेका थिए। अटोको कमाइले किस्ता तिर्दै जसोतसो परिवार चलिरहेको थियो। अचानक रमियाको परिवारमा वज्रपात भयो। एकाएक विजयको स्वास्थ्यमा समस्या देखियो। हतार हतार अस्पताल पुगेर चेक गर्दा दुईवटै किडनी फेल भएको थाहा पाए। उनीहरूलाई छाँगाबाट खसे जस्तो भइरहेको थियो।
अनि अचानक त्यो खुट्टा सुनेर, खुट्टा सुनेपछि बल्ल थाहा पाइयो किडनी उस भयो।
ए
3 महिनाभित्र किडनी फेर्नुपर्ने डाक्टरले बताएपछि रमिया सामान्य उपचारपछि श्रीमानलाई लिएर घर फर्किए। अनि रमिया विजयको उपचारका लागि पैसा जोहोमा लागिरहेकी थिइन्, तर डाक्टरले दिएको 3 महिना नपुग्दै विजयले यो संसार छाडेर गए। एकाएक आकाश खसे झैँ, धरती फाटे झैँ भयो, अन्धकार छायो, के भइरहेको छ भन्ने बुझ्न सकिरहेकी थिएनन् रमिया।
3 महिनापछि चेन्ज गर्न पाउनुहुन्छ भन्नुभयो। अनि पछिबाट सास फेर्न गाह्रो भएर यस्तो भएको हो।
3 महिना पर्खिँदा पर्खिँदै त्यस्तो भयो।
3 महिना नपुग्दै यतै बित्नुभयो। यही साउनको 27 गते 1 वर्ष पुग्छ।
अब श्रीमानको शोकमा परेकी रमियालाई दुई छोराको लालन पालनसहित घर धान्ने जिम्मेवारी पनि थपिएको थियो। अटोको किस्ता त छँदै थियो। घरको मूल खम्बा नै ढलेको महसुस गरेकी रमियालाई आफ्नो जिम्मेवारीबाट भाग्ने छुट पनि त थिएन। त्यही दुःखको घडीमा स्वर्गीय विजयका अटो चालक अन्य साथीहरू रमियाको हौसला बनेर घर पुगे।
आँट पनि त्यति थिएन। अनि हाम्रो यहीँको दाइले आँट दिनुभएको क्या।
ए उहाँकै पहिलाको अटो ड्राइभरहरूले, चालकहरूले, साथीहरूले चाहिँ तपाईँलाई चाहिँ सल्लाह दिनुभयो, के भन्नुभयो उहाँहरूले?
हजुर, सल्लाह दिनुभएको। अब घर बसेर यसको समस्या हल हुँदैन, अब ऋण छ, अब ऋण त जसरी भए पनि तिर्नै पर्छ। अब यसो आफ्नै साधन छ, आफ्नै साधनले चलाए त अलिअलि हुन्छ, घर खर्च चल्छ भनेर नि सल्लाह दिनुभयो।
दुःखमा परेकी रमियालाई विजयले चलाउने अटो आफैले चलाउन उनीहरूले हौसला दिए, आवश्यक साथ सहयोग गर्ने वचन पनि दिए।
दुःखद घडीमा ऊ अब शोकाकुलै थियो।
हजुर।
अनि त्यति बेला अब एक डेढ महिनापछि अनि हामीले गएर चाहिँ ल बहिनी तिमीले पनि गर्न सक्छौ, लेडिजले पनि नगरेको के छ र अहिलेसम्म, तिमीले पनि यो चलाउन सक्छौ, तिमी आफैले चलाउँदा हुन्छ, अब तिमीलाई परेको खण्डमा साथ सपोर्ट हामी छौँ भनेर चाहिँ हामीले सपोर्ट गरेको थियौँ।
ओहो, हजुर
पटक पटक गएर ल बहिनी तपाईँले चलाउनै पर्छ, तपाईँले चलाउने घर व्यवहार चलाउनु पर्छ, बच्चा सानो सानो छ, दुईवटा छोरा मात्रै होला, अनि राम्रै प्रोत्साहन गरेर।
हजुर।
अनि शोकमा डुबेकी रमिया जबरजस्त उठिन् र उनले यो जिम्मेवारीलाई विजयको जीवनको सबैभन्दा ठुलो च्यालेन्जका रूपमा स्वीकारिन्। यसअघि श्रीमानले चलाउने अटो अब आफै चलाउने निधो गरिन् र सडकमा निस्किन्।
लायो 1-2 महिना सिक्नलाई घरमै। हजुर,
अहिले त मजाले चलाउनुहुन्छ होइन?
मजाले चलाउँछु।
हाइवेतिर नि जतासुकै।
अहिले उनी शोकलाई शक्तिमा बदलेर घरभित्रबाट सडकमा निस्किएर हर दिन, हर क्षण, हर पल सङ्घर्ष गरिरहेकी छिन्।
घरभित्रै बस्ने मान्छे एकैचोटि यो अटो चलाएर चाहिँ अरूहरूसँग चाहिँ सेवा दिने यसरी हिँड्दाखेरि कस्तो हुँदो रहेछ, कतिको अप्ठ्यारो हुँदो रहेछ, सजिलो?
अप्ठ्यारो त अप्ठ्यारै हुन्छ चलाउनु।
आँटेर हिँड्नु नै ठुलो कुरा हो होइन?
हजुर, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, त्यही त।
कमाइ भनेको त कहिले धेरै हुन्छ होला, कहिले थोरै हुन्छ होला। धेरैमा कतिसम्म कमाउनु भएको छ दिनको?
धेरैमा त त्यही 2000, कहिले 1500, 2000।
2000 जति, नत्र कहिले 500 1000 पनि हुन्छ होला होइन?
हजुर, 500, हजुर, 500, 200, 300 त्यस्तो हुन्छ।
200-300 पनि हुन्छ।
कहिलेकाहीँ त्यस्तै हुन्छ, 200 300 पनि तेल कटाएर।
अनि सेवा चाहिँ के के दिनुहुन्छ? जस्तै फोन गऱ्यो भने घरमै पुग्नुहुन्छ?
हजुर, फोन आएपछि घरमै जान्छ, घरमै पुऱ्याउँछ।
एक कलको भरमा अटो घरमा भन्ने।
अटो घरमा। हजुर, त्यो चाहिँ पहिले बुढाले बनाउनु भएको थियो कार्ड, अनि त्यही छपाएको।
हजुर। ए प्रोपाइटर भनेर नि उहाँकै नाम राख्नु भएको रहेछ, अझै
हजुर,
उहाँकै नाममा छ यो अटो पनि, चेन्ज गर्नु भएको छैन है?
अटो नि उहाँको नाममा छ। हजुर।
आज हामी घरसँगै अटो चलाइरहेकी उनै सङ्घर्षशील रमियालाई नजिकबाट निहाल्दैछौँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज तपाईँहरूमाझ एउटा साहसिक महिला एकजना दिदीको कथालाई लिएर अथवा चाहिँ विषयलाई लिएर उपस्थित भएको छु। यतिखेर क्यामेरामा आर्की गुरु हुनुहुन्छ र हामी यतिखेर चितवनको रत्ननगर नगरपालिकामा आइपुगेका छौँ। यहाँ एकजना दिदी परिस्थितिले उहाँलाई घरबाट बाहिर निकालेको छ, सडकमा निकालेको छ। उहाँ विगत करिब करिब एक वर्षदेखि अटो चलाउँदै हुनुहुन्छ, तर अटो चलाउनका लागि उहाँलाई निकै बाध्यताले च्याप्यो र यहाँसम्म आइपुग्नु भएको छ। उहाँ परिवारभित्रै घरभित्रै बाबु नानीहरू स्याहार्ने र परिवारहरूको रेखदेखमा व्यस्त हुनुहुन्थ्यो प्राय गरी। तर पछिल्लो समय उहाँको श्रीमानले अटो चलाउनुहुन्थ्यो। उहाँको श्रीमान अटो चलाउँदा चलाउँदै किडनीको समस्याको कारण निधन भयो उहाँको र त्यसपछि उहाँलाई पारिवारिक बोझ अथवा चाहिँ पारिवारिक जिम्मेवारी थपिएपछि उहाँ बाध्यताले यो हाइवेमा अथवा चाहिँ पूर्वी चितवनको सडकहरूमा घुम्नुपर्ने उहाँलाई बाध्यता आइलाग्यो र उहाँले त्यो जिम्मेवारीलाई सहर्ष स्वीकारेर त्यो चुनौतीलाई पार गर्नका लागि उहाँ पनि फिल्डमा उत्रिनु भयो र उहाँले अहिले सकेको प्रयास गरिरहनु भएको छ। यही एउटा साहसिक महिला रमिया चौधरीको विषयलाई तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। स्वागत छ दिदी, नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्कार। आरामै।
अहिले भर्खरै पनि एउटा एक ट्रिप हानेर आउनुभयो होइन?
हजुर।
यो चाहिँ एक ट्रिपै भन्छ होइन, के के भन्छ?
हजुर, टिपै भन्छ।
ट्रिपै भन्छ।
हजुर।
तपाईँलाई फोन आएको थियो अहिले भर्खरै?
हजुर।
कहाँबाट कहाँसम्म चाहिँ गएर आउनुभयो नि?
बागमाराबाट बक्लर चोक।
अनि अटो चलाउन कतिको सजिलो हुन्छ दिदी?
अब सजिलो त कस्तो सजिलो भन्ने, अब लाग्यो 1-2 महिना सिक्नलाई घरमै।
एक दुई महिना सिकेर चलाउन थाल्नुभयो।
हजुर हजुर,
अहिले त मजाले चलाउनुहुन्छ होइन, हाइवेतिर नि जतासुकै?
मजाले चलाउँछु। चलाउँछु।
त्यो अटो चलाउन थाल्नुभएको कति हो?
1 वर्ष पुग्न लाग्यो।
एक वर्ष पुग्न लाग्यो।
बुढा विदेशी अनि सुरु गरेको चलाउनु।
सुनेअनुसार तपाईँको श्रीमान चाहिँ बित्नुभयो भन्ने कुरा आयो। कसरी के भएर बित्नुभएको उहाँ चाहिँ?
यो किडनी फेल भएर अनि बित्नुभयो।
केही किडनी फेल हुनको कारणहरू केही थियो, त्यस्तो केही गर्नुहुन्थ्यो उहाँले?
कारण त त्यस्तो त केही होइन, अचानक त्यो खुट्टा सुनेर, खुट्टा सुनेपछि नि बल्ल थाहा पाइयो किडनी फेल छ भनेर।
ए ए
उपचार गर्दा गर्दा अनि बित्नु भएन दुइटै।
उपचार गर्दा पनि भएन, दुइटै हो कि मान्छे नभेटेर त्यस्तो हो कि किडनी चेन्ज गर्ने मान्छेहरू?
होइन, चेन्ज गर्ने भन्न त भन्यो त्यो डक्टरले, अनि 3 महिनापछि चेन्ज गर्न पाउनुहुन्छ भन्नुभयो। अनि पछिबाट सास फेर्न गाह्रो भएर यस्तो भएको क्या।
3 महिना पर्खिँदा पर्खिँदै त्यस्तो भयो,
3 महिना नपुग्दै यतै बित्नुभयो।
डक्टरले दिएको समय कुर्दा कुर्दै त्यस्तो भयो है।
हजुर,
श्रीमान बित्नु भयो कति भयो त?
1 वर्ष, यो यही साउनको 27 गते 1 वर्ष पुग्छ।
अनि त्यसपछि तपाईँ आफैले अब अटो चलाउनुपर्छ भने तपाईँको श्रीमान आफैले चलाउनुहुन्थ्यो है त्यतिखेर?
हजुर, पहिला उहाँले चलाउनुहुन्थ्यो, अनि पछिबाट अनि त्यो ऋणले गर्दा अब आफै चलाएको, ऋण पनि छ।
ए उहाँले कति वर्ष चलाउनु भयो त्यस अटो चाहिँ?
उहाँले चलाउनु भएको त 3-4 वर्ष चलाउनु भएको थियो।
आफैले किन्नुभएको है?
हजुर, आफै
त हजुरहरूको आफ्नै हो नि अटो?
आफ्नै आफ्नै त भन्नाले त्यही उसमा किस्तामा निकालेको।
जे होस् आफ्नै नाममा भनौँ न।
हजुर
व्यक्तिगत रूपमा चढ्ने गाडीहरू पनि प्रायः किस्तामै चढिरहन्छ मान्छेहरू, कारहरू होइन?
हजुर,
ए उहाँले कति वर्ष चलाउनु भयो?
3 वर्ष
3 वर्ष जति चलाउनु भयो। अनि उहाँ बितेको 1 वर्ष हुन लाग्यो भयो भनौँ न। अनि त्यसपछि तपाईँले
भयो 27 गते।
कसरी चाहिँ अब म चलाउँछु भन्ने चाहिँ कसरी भयो त? उहाँ बित्ने बित्तिकै अथवा त्योभन्दा अगाडि नै सिक्नु भएको थियो कि?
पहिला नै अलिअलि सिकाउनु भएको थियो, अनि त्यसपछि आँट पनि त्यति थिएन, अनि हाम्रो यहीँको दाइले आँट दिनुभएको क्या, यहीँको दाइले
हजुर। ए ए उहाँको तपाईँको श्रीमानको, स्वर्गीय श्रीमानको नाम चाहिँ विजय चौधरी रहेछ होइन?
विजय चौधरी। हजुर
अस्ति मैले त्यो कार्ड दिनुभएको थियो नि हजुरले, त्यो कार्ड हेर्दाखेरि विजय चौधरी भनेर। ए उहाँकै पहिलाको अटो ड्राइभरहरूले, चालकहरूले, साथीहरूले चाहिँ तपाईँलाई चाहिँ सल्लाह दिनुभयो?
हजुर, सल्लाह दिनुभएको। हजुर, अब घर बसेर अब यसको समस्या हल हुँदैन, अब ऋण छ, अब ऋण त जसरी भए पनि तिर्नै पर्छ।
के भन्नुभयो उहाँहरूले?
अब यसो आफ्नै साधन छ, आफ्नै साधनले चलाए त अलिअलि हुन्छ, घर खर्च चल्छ भनेर नि सल्लाह दिनुभयो।
सक्नुहुन्छ चलाउन भन्नुभयो उहाँहरूले?
हजुर, पहिले नै अलिअलि सिकेछौ, अब त्यति गाह्रो हुँदैन, अलिअलि घरतिरै सिक, अनि सजिलै छ, त्यति गाह्रो पनि छैन भन्नुभयो र अनि सिकेँ।
हामी नि केही पऱ्यो भने हामी छँदैछौँ भनेर चाहिँ उहाँहरूले
हजुर हजुर, दिनुहोस् सल्लाह दिनुभयो।
सल्लाह दिनुभयो। यहाँ टोटल कतिजना हुनुहुन्छ ड्राइभरहरू चाहिँ, अरू अटोहरू
टोटल खोइ त्यो त थाहा भएन, छ।
15-20वटा? त्यसमा महिला चाहिँ तपाईँ मात्रै हुनुहुन्छ?
हजुर।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा बाबु दुईवटा अनि म, तिनजना मात्रै।
हजुर, छोराहरू कत्रो कत्रो छ?
सानो बाबु 4 वर्षको छ, ठुलो बाबु 10 वर्षको।
ए, ठुलो चाहिँ 10 वर्ष।
हजुर।
कतिमा पढ्दैछ नि?
5मा ठुलो बाबु अनि सानो बाबु युकेजी।
नानीहरू पनि स्कुल जान थालिसक्यो, खर्च पनि उठाउनु पऱ्यो होइन?
हजुर हजुर।
ऋण चाहिँ कति छ? ऋणहरू भनेको यो किस्ताहरू तिर्ने हो?
ऋण त किस्तै तिर्ने।
पहिला चाहिँ के गर्नुहुन्थ्यो अटो चलाउनुभन्दा अगाडि चाहिँ घरमै?
पहिला चाहिँ बाहिर जानुभएको थियो, बाहिर विदेश।
ए, उहाँ दाइ चाहिँ
हजुर। उहाँबाट आएर अनि अटो किनेर चलाउनु भएको थियो।
किनेर चलाउँदा चलाउँदै अनि दुःखद घटना भयो। अनि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर?
म चाहिँ घरमै हो, घरमै बस्ने, गाईबस्तु पालेको थिएँ, अनि त्यही हेरेर बस्ने।
ए, गाईबस्तु गर्ने, घर परिवार गर्ने होइन, खाना पकाउनु पऱ्यो, बच्चाहरू स्याहार्नु पऱ्यो।
हजुर।
अनि घर परिवार अथवा चाहिँ घरभित्रै बस्ने मान्छे एकैचोटि यो अटो चलाएर चाहिँ अरूहरूसँग चाहिँ सेवा दिने यसरी हिँड्दाखेरि कस्तो हुँदो रहेछ, कतिको अप्ठ्यारो हुँदो रहेछ, सजिलो
अप्ठ्यारो त अप्ठ्यारै हुन्छ चलाउनु। घरमा बस्दा बस्दै यस्तो आएपछि अलि अप्ठ्यारै हुँदो रहेछ।
गर्नै पऱ्यो भन्ने
अचानक गर्न पर्यो, पहिला त्यस्तो केही गरेको थिएन, बाध्यताले।
बाध्यता परेपछि परिवार चलाउन कतिको सजिलो भइरहेछ अथवा गाह्रो के भइरहेछ, कति कस्तो भइरहेछ?
परिवार चलाउनु
पहिला उहाँ दाइ हुँदा र अहिलेमा कतिको फरक पाउनु भएको छ?
धेरै नै फरक छ। पहिला त अलि उहाँ हुँदाखेरि सजिलै हुन्थ्यो, अहिले आफै कमाउने, अब दुईवटा बच्चा छ, खर्च आफ्नै उसमा परे अलि गाह्रै छ अहिले।
सबै आफ्नै काँधमा आएको छ। बाबु 10 वर्षको भनेपछि कति वर्ष भयो बिहा भयो?
बिहा भएको त 15 वर्ष भयो, 14-15,
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
के अरे 35, म 31 वर्ष।
तपाईँ कति वर्ष? कमाइ चाहिँ कस्तो हुँदो रहेछ यहाँ? आँटेर हिँड्नु नै ठुलो कुरा हो होइन?
हजुर।
कमाइ भनेको त कहिले धेरै हुन्छ होला, कहिले थोरै हुन्छ होला।
कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, त्यही त।
धेरैमा कतिसम्म कमाउनु भएको छ दिनको?
धेरैमा त त्यही 2000, कहिले 1500, 2000।
2000 जति, नत्र कहिले 500 1000 पनि हुन्छ होला होइन?
हजुर। 500, हजुर, 500, 200, 300 त्यस्तो हुन्छ।
200-300 पनि हुन्छ।
कहिलेकाहीँ त्यस्तै हुन्छ, 200 300 पनि तेल कटाएर।
के भन्नुहुन्छ उहाँहरूले, अरू अरू साथीहरू, अरू अरू मान्छेहरूले
अरू अरू मान्छेले राम्रा लेडिज मान्छे गरेको राम्रै छ अरे, राम्रै काम गरेछ भन्नुहुन्छ।
अटो चलाउँदाखेरि चाहिँ के के समस्या आउँदो रहेछ?
समस्या अब त्यस्तो त अहिले छैन।
त्यस्तो समस्या ठुलै समस्या परेको त छैन होला होइन?
छैन, नजिकै।
नजिकै वरिपरि कुद्ने हो।
हजुर, नजिकै।
कार्डमा तपाईँले त्यो नारा पनि राख्नु भएको रहेछ एउटा, एक कलको भरमा अटो घरमा भन्ने।
अटो घरमा। हजुर। त्यो चाहिँ पहिले बुढाले बनाउनु भएको थियो कार्ड, अनि त्यही छपाएको।
हजुर, ए प्रोपाइटर भनेर नि उहाँकै नाम राख्नु भएको रहेछ। अझै
हजुर।
उहाँकै नाममा छ यो अटो पनि, चेन्ज गर्नु भएको छैन है?
अटो नि उहाँको नाममा छ। हजुर।
अनि सेवा चाहिँ के के दिनुहुन्छ? जस्तै फोन गऱ्यो भने घरमै पुग्नुहुन्छ?
हजुर, फोन आएपछि घरमै जान्छ, घरमै पुऱ्याउँछ।
आफ्नो एरिया होला नि होइन? कुन कुन एरियातिर जानुहुन्छ तपाईँ?
हजुर। म यता एरिया भन्नाले बाङमारातिर हो, अनि यता भनौँ न पर्सासम्म पुगेछु, पर्सा कठार खैरानी
रत्ननगर, खैरानी, यो राप्ती, यता यो पूर्वी चितवनको एरिया चाहिँ बोलायो भने जहीँ पनि पुग्नुहुन्छ है?
पुग्छ। हजुर।
टोटल सबै अटोमा चाहिँ अब तपाईँ एकजना हुनुहुन्छ यो एरियामा होइन, महिला चालक? सबै पुरुषहरू हुन्छ, उहाँहरूसँग हिँडडुल गर्न अथवा चाहिँ उहाँहरूसँग चाहिँ सल्लाह गर्न अथवा विभिन्न चाहिँ हिसाब किताब हुन्छ, के हुन्छ, कहिले सल्लाह हुन्छ होइन, कस्तो हुँदो रहेछ, कतिको सहज असहज हुन्छ, कस्तो के पाउनु भएको छ, कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरूले, के पाउनु,
अलि उनी असहज नै हुन्छ, सपोर्ट त गर्छ, सपोर्ट।
त्यस्तो अप्ठ्यारो केही छैन?
छैन।
अटो चलाउनु अनि घर परिवार चलाउनुमा के फरक पाउनुभयो दिदी? यो दुईवटा काम गर्नुभएको छ, अब बाध्यताले यता आउनु पर्यो होइन,
हजुर। खानासाना बनाएर बच्चाहरूलाई खुवाएर अनि बल्ल भित्रतिर आउने।
बच्चाहरूलाई स्कुल पठाएर, दुइटै बच्चा स्कुल जान्छ है अहिले?
हजुर।
कति बजीदेखि कति बजीसम्म आउनुहुन्छ नि यता?
यहाँ 10 बजेतिर, कहिले 11 बज्छ, अब त्यो कन्ट्याक्ट आएपछि फोन आएपछि अलि चाँडै आइन्छ।
कहिले बिहान पनि निस्किनु पर्ने हुन्छ होला?
हजुर।
बेलुका चाहिँ कति बजीसम्म?
बेलुका त्यही 6-7 बजीसम्म।
6-7 बजेसम्म बस्नुहुन्छ अनि त्यसपछि घर जानुहुन्छ। हुन्छ दिदी, यो एउटा साहस गर्नुभएको छ र बाध्यात्मक परिस्थितिबाट भए पनि तपाईँको आगामी दिनहरू अझ सुखद होस्। हुन्छ दिदी है त, नमस्कार ल। हस्। दर्शकवृन्द, यतिखेर हामी रमिया दिदीको सहकर्मीकै रूपमा रहनुभएका अन्य अटो चालक दाईहरूसँग अथवा अटो चालक गुरुजीहरूसँग म छोटो छोटो प्रतिक्रिया लिन चाहन्छु उहाँको विषयमा। उहाँको कस्तो छ अहिले, कसरी गरिरहनु भएको छ, उहाँहरूसँग चाहिँ सरसल्लाह यो विषयमा म छोटो कुराकानी गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो माधव अधिकारी।
माधव अधिकारी।
हजुर।
तपाईँ चाहिँ कति वर्ष भयो यहाँ
म 2.5 वर्ष भयो।
अटो चलाउन थाल्नुभएको? 2 वर्ष भयो।
हजुर हजुर हजुर।
घर चाहिँ?
घर मेरो नजिकै हो, बहिनी नजिकै हो, रनपा 8 पर्छ हाम्रो।
ए हजुर। अनि रमिया दिदीको चाहिँ त्यस्तो दुःखद परिस्थिति अनुसार उहाँ पनि आउनु भएको छ यो फिल्डमा, तपाईँहरूको साथ सपोर्ट चाहिँ कस्तो रहेछ अथवा चाहिँ कस्तो भइरहेछ?
हजुर। होइन, हामीले त सुरुबाटै उसलाई चाहिँ एकदम चाहे जति सपोर्ट हामीले गरिरहेछौँ, उसलाई हौसला दिएर, उसलाई प्रोत्साहन दिएर हामीले यहाँसम्म लिएर आएको छौँ।
हजुर
उसले गर्नु सक्छन् पनि।
हजुर हजुर। परिस्थिति अलिकति जटिलै थियो पहिला है।
जटिलै छ अहिले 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 पनि जटिलै छ।
उहाँको हस्बेन्डसँग पनि तपाईँहरूले गर्नुभयो होइन, सँगै हिँड्नुभयो, कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
गऱ्यौँ। एकदम राम्रो खाले मान्छे हो, एकदम मिलनसार,
हजुर
अब कसैलाई नराम्रो नभन्ने राम्रो खाले मान्छे हो।
हजुर। यो फिल्डमा आउँदै गर्दाखेरि अब जस्तै तपाईँहरूको यत्रो अटो धेरै चालकहरू हुनुहुन्छ होइन, त्यसमा एकजना मात्रै हुनुहुन्छ उहाँलाई तपाईँहरूको जिम्मेवारी त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तपाईँहरूले कस्तो कस्तो सपोर्ट गर्नुभयो, के के हौसलाको कुराहरू होला होइन, उहाँहरूसँग कस्तो?
अब उसको जुन दिन उसको हस्बेन्डको चाहिँ निधन भयो त्यो दिनदेखि उसले चाहिँ अब दुःखद घडीमा ऊ अब शोकाकुलै थियो।
हजुर।
अनि त्यति बेला अब एक डेढ महिनापछि अनि हामीले गएर चाहिँ ल बहिनी तिमीले पनि गर्न सक्छौ, लेडिजले पनि नगरेको के छ र अहिलेसम्ममा, तिमीले पनि यो चलाउन सक्छौ, तिमी आफैले चलाउँदा हुन्छ, अब तिमीलाई परेको खण्डमा साथ सपोर्ट हामी छौँ भनेर चाहिँ हामीले सपोर्ट गरेको थियौँ।
ओहो हजुर।
अनि उसले अब आँटले उसले आँट गरेर उसले यहाँसम्म आइपुग्यो, ठिकै छ, अहिलेसम्म राम्रै छ उसको पनि।
अहिले
मेरो रामसिंह चौधरी।
रामसिंह चौधरी नै हुनुहुँदो रहेछ है।
हजुर, चौधरी म
तपाईँ चाहिँ यहाँ यो निपनी एरियाको चाहिँ
चोकमा अध्यक्ष,
अटो सँगै हुन्छ कि समिति के भन्छ, अटो समितिको अध्यक्ष हुनुहुन्छ होइन?
अटो समिति।
कतिवटा अटो छ यहाँ टोटल?
यहाँ अहिले 20वटा, हिजोबाट एउटा अर्को थपेर 21वटा भएको छ।
21वटामा सबै पुरुष हुनुहुन्छ, उहाँ दिदी मात्रै एकजना महिला होइन?
एकजना महिला मात्रै हो।
सबै पुरुष हुनुहुन्छ, महिलाहरूसँग नै घुलमिल हुनु पर्यो, त्यस्तो अप्ठ्यारो परिस्थितिहरू केही त छैन होला नि?
होइन, छैन खासै, हामी लोकल एरिया मात्रै धेरै जसो चलाउँछौँ, त्यही भएर खासै त्यस्तो छैन।
त्यस्तो समस्याहरू छैन, हजुरहरूले सहजीकरण पनि गरिदिनु भएको छ।
छैन। उहाँ बहिनीलाई अब यहाँ ल्याउनलाई हाम्रो एकजना दाई हुनुहुन्छ, त्यो फणेन्द्र ढुङ्गाना, पटक पटक गएर ल बहिनी तपाईँले चलाउनै पर्छ, तपाईँले चलाउने घर व्यवहार चलाउनु पर्छ, बच्चा सानो सानो छ, दुईवटा छोरा मात्रै होला, अनि राम्रै प्रोत्साहन गरेर उहाँलाई नै अगाडि ल्याउनु भएको क्या मेन कुरो त।
हजुर हजुर।
हामी त त्यति गएनौँ होइन।
अनि त्यसपछि हौसला दिने, आँट दिने भन्ने कुरा त छँदैछ।
अनि हामीले यहाँ आएर सपोर्ट गऱ्यौँ भनौँ, पालो दिन्छौँ, एउटा दुइटा मान्छे त्यस्तै पऱ्यो भने पठाइदिन्छौँ सँगै बहिनीलाई।
ए सकेको अलिकति उहाँहरूको
पेसेन्जर आउँछ, पेसेन्जरलाई ढिलो हुन थाल्यो भने अनि पठाइदिन्छौँ क्या, जाऊ लिएर भनेर।
अरू सबै ठिकठाकै चलिरहेछ होइन?
राम्रै छ।
हुन्छ त, यहाँलाई धेरै धेरै धन्यवाद है त यहाँहरू दुवैजना दाइलाई।
हवस्, धन्यवाद।